नमस्कार। यहाँहरूलाई अलि अनौठो पनि लाग्ला, अचम्म पनि लाग्ला। तपाईँहरूसँग यो सार्वजनिक रूपमा भिडियो मार्फत बोल्न पाउँदाखेरि अलिकति अनुहार हँसिलो पनि भइरहेछ, तर म हाँसेको छैन, म रोएको छु। मेरो मन, मेरो आत्मा, मेरो मस्तिष्क सबै रोएको छ। किन भन्दा हामीले जे गर्यौँ त्यो गुम्दैछ, बर्बादै भयो नि, बर्बादै भयो भनेर बस्ने बेला पनि छैन, हैन? र हामीले अधिकारको लागि, संविधान निर्माणको लागि जसरी हिजोको दिनमा तपाईँ हामी एक भएर लाग्यौँ, हामीले राजनीतिक भनेनौँ, धर्म भनेनौँ, वर्ण भनेनौँ, लिङ्ग भनेनौँ, जात जाति भनेनौँ। हाम्रो एउटै एकसूत्रीय नारा थियो, संविधान निर्माण प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहभागी गराउनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरू पनि राज्यमा अन्य नागरिक सरह सम्मानित रूपमा जीवन व्यतीत गर्न पाउने अवसरको सिर्जना गर्नलाई संवैधानिक ग्यारेन्टी हुनुपर्छ भन्ने थियो। र यसका लागि हामी निकै लड्यौँ, भिड्यौँ र म यो सामाजिक सञ्जालमा पनि लामो समयपछि आएको छु। र कृपया यो भिडियो राम्रोसँग सुनेर अथवा यो भिडियोसँगै भएको अक्षरलाई पढेर बुझेर मात्रै प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया जुन रूपमा तपाईँहरूले दिन सक्नुहुन्छ, जुन रूपमा दिन मन लाग्छ, तपाईँहरूलाई स्वतन्त्रता छ। र म आफूलाई भुइँ मान्छे भन्न रुचाउँछु, हैन? म सुदर्शन सुवेदी भुइँ मान्छे, यहाँहरू सबैले चिन्नुभएकै छ। र आज म जे भन्न गइरहेको छु यो कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाउनलाई र कसैलाई गिराउनको लागि अथवा कसैलाई सिद्ध्याउनको लागि अथवा म आफै इन्स्टन्ट गरेर हिरो बन्नको लागि म भन्न गइरहेको छैन। मैले विगतमा हामीले जे मेहनत गर्यौँ त्यो गरेका कुराहरू गुम्न लागेको देख्दाखेरि असाध्यै चिन्तित भएर आज म आइरहेको छु। र म अब आफ्नो कुराहरू बताउन चाहन्छु। किन भन्दा यतिकै बोल्यो भने फरक कुराहरू बोल्न पनि सकिन्छ, बोल्दा बोल्दै अलिकति अनावश्यक कुराहरू पनि बोल्न सकिन्छ। सामाजिक सञ्जाल हो, बोल्दा फेरि जिब्रो यताउता स्लिप भइहाल्यो भने, चिप्लियो भने के थाहा फेरि साइबर कानुनले समातेर खोरमा पनि लान सक्छ। अहिले त यो सामान्य कुरा भइसकेको छ, मानिसलाई दुःख दिनको लागि त्यो पनि गर्न सकिन्छ। त्यसले गर्दा म आज चाहिँ लेखेको कुरा नै पढ्छु। कृपया ध्यान दिएर सुनिदिनु होला, हेरिदिनु होला र पढिदिनु होला, हैन? र मैले यो अब तपाईँहरू गुमेका अपाङ्गता भएका व्यक्तिका अधिकार फिर्ता गर्न राजी हुनुहुन्छ? फिर्ता गर्ने अभियानमा अगाडि बढ्न राजी हुनुहुन्छ? के अपाङ्गता भएका व्यक्तिहरूको अधिकार फिर्ता गर्ने, स्थापित गर्ने मात्रै होइन, अधिकारको असम्मको अनुभूति गर्न नसकेका वर्गहरूको अधिकारको लागि, ती वर्गहरूको पहिचानको लागि अगाडि बढ्न लागेको यो अभियानलाई तपाईँहरू साथ दिन चाहनुहुन्छ अथवा तपाईँ साथ दिन इच्छुक हुनुहुन्छ? खैर केही छैन, म यो विषयमा धेरै बहस गर्न चाहन्न र मैले फेरि पनि दोहोऱ्याउँछु, मैले कुनै स्टन्ट गर्नको लागि, म पपुलर हुनको लागि आज म यो सार्वजनिक मिडियामा आइरहेको छैन, म यो भिडियो पोस्ट गरिरहेको छैन। किन भन्दा मैले आफ्नो सानो जीवनकालमा, बडो सानै उमेरमा मैले संसारमा गर्नुपर्ने कुराहरू धेरै गरिसकेको मलाई अनुभूति छ। म जुन ब्याकग्राउन्डबाट आएँ, कुनै बेला मेरो ब्याकग्राउन्ड पनि भनौँला, जुन पीडाबाट म गुज्रेँ र मैले जे योगदान गर्नको लागि अगाडि बढेँ त्यो सानै उमेरमा गरेको हुँदाखेरि मलाई अहिले पनि फेरि केही गरेर अगाडि बढौँ, केही पहिचान पाऊँ भन्ने कुनै पनि लोभ छैन र म यो विषयमा बहस गर्न चाहन्छु। 2045 सालदेखि मेरो कर्मथलो, जन्म मेरो पर्वत भए पनि कर्मथलो बर्दियाबाट मैले आफ्नो सामाजिक अभियान आफै पढेको विद्यालयबाट मैले सुरु गरेको थिएँ।
र यो सामाजिक अभियानलाई अझ विशिष्टकृत क्षेत्रमा काम गर्नुपर्छ भन्ने मान्यताका साथ 50 सालबाट मैले निरन्तर रूपमा अपाङ्गता अधिकार अभियानमा अपाङ्गताको मानव अधिकार, अपाङ्गतालाई मानव अधिकारको दृष्टिकोणबाट हेरिनुपर्छ भन्ने विषयमा म काम गर्दै आएँ। र यो अभियानको क्रममा मैले कति इमान्दारिता देखाउन सकेँ, कति सकिनँ, कति मैले न्यायोचित रूपमा काम गर्न सकेँ, सकिनँ, मैले के राम्रो गरेँ, के नराम्रो गरेँ अथवा मेरो मूल्याङ्कन गर्ने यहाँहरू सबैको शुभचिन्तकको जिम्मामा छाड्छु। किनभने म आफ्नो मूल्याङ्कन र म आफ्नो प्रशंसा आफै गरेर ट्रम्पिजम प्रस्तुत गर्न चाहन्न, हैन। मैले जानेर जीवनमा कुनै गलत गरेको जस्तो लाग्दैन यो अभियानमा। यदि विगतका दिनमा अन्जानमा कुनै गलत भएको छ भने तपाईहरुले स्पष्ट औँल्याइदिँदाखेरि म त्यसलाई सार्वजनिक रूपमै आत्मआलोचना गरेर सच्याउन सक्ने क्षमता भएको र प्रतिबद्धता भएको व्यक्ति हो र म प्रतिबद्धता पनि गर्न चाहन्छु। मैले अघि नै भने 2050 सालदेखि एउटा सामान्य सामाजिक कार्यकर्ता, एउटा अभियन्ता, स्वयंसेवकको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको विधानको पनि लेखन कार्यमा योगदान गर्दै गर्दादेखि 2018 सम्म, हैन, पछिल्लो समय सन् 2018 सम्म आइपुग्दा महासंघको दुई पटक नेतृत्व गरी मैले सफलतापूर्वक आफ्नो जिम्मेवारी नयाँ पुस्तालाई हस्तान्तरण गरेकै हो। मलाई लाग्छ मैले सकेसम्म प्रजातान्त्रिक प्रक्रियाबाट यो अभियानलाई नेतृत्व गरेर नयाँ पुस्तालाई छोड्ने प्रयत्न गरेको छु र अन्याय गरेको छैन भन्ने मलाई लाग्छ। तर हिजोको महासंघ, आजको राष्ट्रिय अपाङ्ग महासंघ, हिजोको राष्ट्रिय अपाङ्ग महासंघ र विभिन्न कालखण्डका नेतृत्वकर्ताहरू कसले के गर्यो, के गरेन, के गर्न सक्यो, के गर्न सकेन, को राम्रो को नराम्रो भनेर म चर्चा गर्न चाहन्न। यो सबै चर्चा गर्ने, यो सबै विश्लेषण गर्ने तपाईँ आदरणीय शुभचिन्तकज्यूहरूमा छोड्दछु र म एकदमै विशिष्ट भनेर प्रमाणित गर्न पनि यहाँ आएको होइन। आज समग्र अपाङ्गता भएका व्यक्तिहरू आफ्नो पहिचानको लागि लडिरहेका छन्, हैन। गाउँ गाउँका अपाङ्गता भएका व्यक्तिहरू एउटा मानवसम्म पनि हुन सकेको अवस्था छैन र मानवको दर्जा हुन पाऊँ भनेर जिउनको लागि लडिरहेका छन्। अझ कुरा गरौँ, अति अशक्त, पूर्ण अशक्त, बौद्धिक अपाङ्गता लगायतका सीमान्तकृत अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्ने हो भने त मन धरधरी रोएर आउँछ, आँसु थामिँदैन। किनभने तपाईहरुलाई थाहा छ, म प्रश्न गर्न चाहन्छु, बौद्धिक अपाङ्गता भएका किशोरी तथा महिलाहरू, महिलामा हुने जुन मासिक धर्म हुन्छ नि, मासिक श्राप, हैन, मासिक धर्म भन्छौँ, मासिक श्राप भन्छौँ, छुई भन्छौँ, हैन, हुँदा आफ्नो गुप्ताङ्गबाट निस्केको फोहोर, रगत सहितको फोहोर हातले लतपत्याउँदै चाटेर, हातले लतपत्याउँदै चाटेर मैले खानेकुरा चाटेको छु कि मिठाई चाटेको छु कि भन्दै कुनै पनि जानकारी भन्ने कुनै जानकारी एहसास गर्न नसक्ने। त्यसैलाई अरूको मुख रातो छ भने त्यो देखेर त्यही रातोको रूपमा लाली जस्तो लगाउने, मैले के खाएँ अथवा के चाटेँ, के मैले ओठमा लेपेँ भन्ने सम्म ज्ञान नहुने, एहसास नहुने बौद्धिक अपाङ्गता भए लगायतका अति संवेदनशील अपाङ्गता भएका व्यक्तिहरूको जुन जर्जर अवस्था छ नि, त्यसको बारेमा हामी कोही बोल्न सक्छौँ? आज हामी अपाङ्गता भएका व्यक्तिहरूलाई एक आपसमा लडाएर मजा लिइरहेका छौँ। राज्यले विभाजन र शासन, राज्यको नीति जहिलेसुकै के हुन्छ भने डिभाइड एन्ड रुल, विभाजन गर्ने शासन गर्ने। राज्यको नीति हामी सामाजिक अभियन्ताले त्यही अवलम्बन गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई लडाउने र शासन गर्ने नीति लिने हो। यो म हामी सबैलाई प्रश्न गर्न चाहन्छु। यो विषयमा यो प्रश्नको उत्तर दिने कसीमा कठघरामा उभिँदा कति प्रतिशत म पनि दोषको भागीदार हुन्छु। जनताले यहाँहरूले मलाई फैसला गरेर तँ यति प्रतिशत छस् दोषी भन्नुहुन्छ भने म त्यो दोष भोग्न, अपगाल भोग्न तयार छु। तर मैले यो विषयमा हामी चिन्तित हुने कि नहुने भन्ने मेरो प्रश्न। एकातिर हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको पूर्ण पालना गर्दछौँ भन्छौँ, महासन्धि कार्यान्वयन गर्नुपर्छ भन्छौँ, तर हामी शीर्ष तहमा रहेका नेतृत्वकर्ताहरू, हामी अभियन्ताहरू देशभरि पुनर्स्थापना केन्द्र स्थापना गर्दै हिँड्छौँ। अहिले नेपालको तथ्याङ्क अनुसार करिब 8,000 अपाङ्गता भएका बालबालिका कानुन विरुद्ध, संविधान विरुद्ध, महासन्धि विरुद्ध नेपाल सरकारकै संरक्षणमा परिवारबाट विच्छेद गरिएको छ। कत्रो दर्दनाक अवस्था छ। यो विषयमा न अन्तर्राष्ट्रिय दात्री निकाय बोल्न सकेको छ, न यहाँका अधिकार कर्मीहरू बोलेका छन्, न हामी अपाङ्गता भएका व्यक्तिहरू अभियन्ताहरू बोलिरहेका छौँ, न बालबालिकाको क्षेत्रमा काम गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू बोल्न सकेका छन्। यो लज्जाको विषय होइन भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भनेको चाहिँ सामान्य सहरमा सुविधा सम्पन्न स्थानमा र तारे होटेलमा अथवा सुविधा सम्पन्न होटेलमा गोष्ठीहरू मात्रै हो। यो विषयमा हामी बहस गर्नु पर्दैन, हामी यो विषयमा छलफल गर्नु पर्दैन। हामी कसका लागि? अपाङ्गता अभियान कसका लागि होइन? हामी के को लागि अर्गनाइजेसन्स अफ पर्सन विथ डिसेबिलिटी, अपाङ्गता भएका व्यक्तिहरूको संस्था भनेर डम्फु बजाएर हिँडिरहेका छौँ? म यो प्रश्न गर्दैछु। यो प्रश्न मलाई पनि होला, तपाईँहरूलाई पनि होला। मैले किन प्रश्न गर्दैछु भने भर्खरै नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 जुन संशोधनको लागि ल्याइयो, त्यो संशोधनमा केही राम्रा विषयहरू छन् जुन कुरा हाम्रो पनि नजरमा आउन सकेको थिएन, हामीले पनि सोच्न सकेका थिएनौँ। त्यसलाई पछि चर्चा गरौँला। जसले ड्राफ्ट गर्नुभयो म उहाँहरूलाई सलाम गर्न चाहन्छु। म कानुनको विद्यार्थी भएको नाताले गर्दा मेरो पनि त्यहाँसम्म ध्यान पुगेको थिएन। तर केही यस्ता प्रावधानहरू छन् जुन अपाङ्गता भएका व्यक्तिहरूले अशक्तताकै आधारमा रोजगारी गर्न नसक्ने हुन अवस्थामा जान सक्छन्, बढुवा हुन लाई कठिनाइ हुन सक्नेछ भन्ने लगायत अर्को डरलाग्दो कुरा के छ भने प्रदेश प्रदेशको सहकार्यमा, प्रदेश प्रदेशको साझेदारीमा पुनर्स्थापना केन्द्र खोल्ने र अपाङ्गता व्यवस्थापन गर्ने भन्ने परिकल्पना गरिएको छ। हो, अपाङ्गता पुनर्स्थापना भनेको असाध्यै सुन्दर हो, समुदायमा आधारित पुनर्स्थापना भनेको असाध्यै सुन्दर हो। युएनले पनि एउटा स्थापित गरेको चाहिँ एउटा कार्यक्रम हो, मान्यता हो। तर नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना भनेको एउटा होस्टेलमा, जेलमा लगेर डम्पिङ साइट बनाएर पाल्ने र उसको जीवन जिउँदो भित्र पठाउने र मृत्यु शरीर बाहिर ल्याउने अवधारणा हो। यो अवधारणालाई कानुनी मान्यता दिनको लागि नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जुन मस्यौदा छलफलमा ल्यायो, यसले मलाई झस्कायो र म डराएँ। यदि यही प्रावधान पास हुने र यही किसिमको चाहिँ अवस्था अगाडि बढ्ने हो भने हामी 8औं शताब्दीभन्दा पछाडि फर्किनेछौँ, ढुङ्गे युगभन्दा कुनै फरक हुने छैन। यो विषयमा राष्ट्रिय स्तरमा नेतृत्व, गाउँ समुदायमा, प्रदेशमा, स्थानीय तहमा बस्ने संस्थाहरूको लागि म केही भन्नु, तर राष्ट्रिय स्तरमा काम गरिरहेका सङ्घ संस्थाहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूको विचार खै यसमा? तपाईँहरू खै बोलेको? मैले केही दिन यो विषय कसरी उठान हुन्छ भनेर विचार गर्नको लागि म मौन बसेको थिएँ, तर म मौन बसिनँ। तपाईँलाई यो विषयले पोल्यो कि पोलेन, मलाई त भतभती पोल्यो। त्यो दिनबाट म निदाउन सकेको छैन। र मैले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको नेतृत्व हस्तान्तरणै गर्दै गर्दा पब्लिक रूपमा सार्वजनिक म के भनेको थिएँ भने म सक्रिय नेतृत्व गर्दिनँ, म कुनै अपाङ्गता भएका व्यक्तिहरूको संस्थाको सदस्य पनि बन्दिनँ, तर म ज्ञान बाँड्ने काम गर्छु भनेर मैले त्यही काम गर्दै आइरहेको थिएँ। आज म बाध्य भएर अभियानको नेतृत्व गर्नुपर्छ, अब अभियानलाई अगाडि बढाउनुपर्छ भनेर पुनः आउने निर्णय गर्न चाहिँ आज म बाध्य भएँ। तर साथीहरू, तपाईँहरू नडराउनुहोस्। म यो अभियानमा आउँदैछु भन्दैमा, सक्रिय हुँदैछु भन्दैमा म ठुलो घरमा फेरि नेतृत्व गर्न आउँछु भनेको चाहिँ होइन। मेरो भीष्म प्रतिज्ञा हो, मैले ठुलो घरमा म कहिले आउने छैन भनेर लगातार भन्ने शब्द राखेर मैले छोडेकै हो। एक वर्ष एकजनाले वर्षौँसम्म चाहिँ बस्ने प्रवृत्तिलाई हटाउनको लागि र नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई अवसर दिनको लागि मैले त्यो गरेकै हो। त्यसले गर्दा कानुनले बाटो फुकाए पनि म जान्नु हो। यहाँ प्रश्न आउँछ कसरी काम गर्ला? सो म आन्दोलन गर्न सक्दिनँ, नारा जुलुस गर्न सक्दिनँ, म रेलिङ भत्काउन सक्दिनँ, म उदण्ड कार्य गरेर सरकारलाई यो विषयमा ध्यान आकर्षण गर्न सक्दिनँ। पक्कै पनि म कलमको लडाइँ गर्न सक्छु, बुद्धिको लडाइँ गर्न सक्छु, विवेकको लडाइँ गर्न सक्छु। हिजो जस्तो न्यायको ढोका ढकढकाएर, न्याय दिने ढोका ढकढकाएर देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मका ढोकाहरू ढकढकाएर जुन अधिकार दिलाउने कार्यमा, स्थापित गर्ने कार्यमा योगदान गर्ने, त्यो चाहिँ म गर्न सक्छु। त्यसको लागि कसैले मलाई रोक्न सक्दैन। त्यो मेरो सिप पनि हो, क्षमता पनि हो। यसमा म घमण्ड गर्दछु। र म के चाहन्छु भने साँच्चै अपाङ्गता अभियान भनेको के हो, अपाङ्गता अभियान कसरी सञ्चालन गर्नुपर्छ र साँच्चै हामीले इमान्दार भएर अपाङ्गता अभियानलाई अगाडि बढायौँ भने गाउँका दूरदराजका भुइँ मान्छेहरूको जिन्दगी कसरी एउटा सुखमय हुन्छ भन्ने एउटा नमुना देखाएर म फेरि अभियानमा जान चाहन्छु र यो अभियानलाई अगाडि बढाउन चाहन्छु। त्यसैले लामो समयदेखि बन्द रहेको मेरो सामाजिक सञ्जाललाई मैले आज खोलिरहेको छु। देख्नुभएको होला साथीहरू, यहाँहरूले अनुभव गर्नुभएको होला, मैले धेरै समयदेखि मेरो सामाजिक सञ्जाल मैले चलाएको थिइनँ, तर आज यो कुरा भन्नै मन लागेर असाध्यै मन दुखेर यो कुरा म बोल्दैछु। र यो अभियानको नाम हुनेछ लौ न अब त केही गरौँ। बिग्रिसक्यो, अहिले पनि हामीले सोचेनौँ भने के गर्ने त, लौ न अब त केही गरौँ, होइन? र यो अभियानमा जानको लागि मसँग कुनै स्रोत छैन। म कसैलाई भत्ता पत्ता म केही दिन सक्दिनँ। मसँग मात्र एक दृढ सङ्कल्प छ, कसरी अधिकार प्राप्त गर्ने भन्ने एउटा अनुभव छ, त्यो अनुभव म दिन चाहन्छु। म तपाईँहरूलाई साथमा लिएर तपाईँहरूसँग सहकार्य गरेर हाम्रा गुमेका अधिकार स्थापित गर्न र पहिचान नभएका, अहिलेसम्म अधिकारको पहिचानै प्राप्त गर्न नसकेका व्यक्तिहरूको पहिचान दिलाएर एउटा राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्ने न्यूनतम मापदण्ड मानवाधिकारको सिद्धान्त अनुसारका सिद्धान्तहरू स्थापित गरेर म यो सबै अनुभव नयाँ पुस्तालाई सारेर विश्राम गर्न चाहन्छु। अलिकति यहाँनिर मैले बढी नै बोलेँ होला, तर पनि यो कुरा सत्य हो, हैन? मान्छेको जीवन भनेको को कति बेला कहाँ हुन्छ भन्न सकिँदैन, तर म यो चाहन्छु, म जे गर्दैछु र जे कुरा तपाईँहरूलाई भन्दैछु, यो म भनेको कुरा हामी बनाउन चाहन्छु। आज मैले यो विषय मलाई खुसी लाग्यो, अपाङ्गता क्षेत्रका अभियन्ता अनि एकदमै विद्वान विद्वत मेरा मित्र सहकर्मी साथी मनिष परसाईजीले जुन किसिमको आँट गरेर एउटा अनुभव ल्याउनु भयो, एउटा एकदमै यो विचार ल्याउनु भयो, म उहाँलाई सलाम गर्न चाहन्छु। त्यस्तै गरी तपाईँहरू सबै साथीहरू यो अभियानमा आउनुहोस् भन्न चाहन्छु म। र यदि हामी यो अभियानमा आउँदैनौँ र यो विषयमा हामी सिरियसली संवेदनशील भएर सोच्दैनौँ भने हामी कसको लागि काम गर्दैछौँ? यो अभियान कसको लागि? हामी संस्था खोलेको कसको लागि? हामी संस्थाका सदस्य, उपाध्यक्ष, महासचिव भनेर गर्व गर्छौँ, तर हजारौँ अपाङ्गता भएका व्यक्तिहरू धुलो, मैलो, हिलो, गु मुतमा लटपटिएर बसेका छन्। फोरा फुन्सी उडेर चाहिँ हरेक एउटा सिटामोल पनि नपाएर मरेको अवस्था छ भने हामीलाई यो पदाधिकारी भनेर बस्ने अथवा चाहिँ यो किसिमको संस्थागत अप्रोचमा जाने नैतिकता छैन। त्यसले गर्दा नैतिक धरातलभन्दा माथि आउँ। र मैले अघि नै भने, विगतमा नेतृत्वमा रहँदा मैले जानेर गल्ती गरेको छैन, तर अन्जानमा कुनै कमी कमजोरी भएको छ भने प्रष्ट सार्वजनिक रूपमा लेखिदिनुहोस्, यो मितिमा यस्तो भयो भन्नुहोस्, म सच्याउन तयार छु। तर यो मैले जे बोल्दैछु यो मेरो भीष्म प्रतिज्ञा जस्तै निर्णय हो। अब अभियानमा म सक्रिय रूपमा अगाडि बढ्ने निर्णय गरेको छु। के को लागि भन्दा पहिचान नभएका भुइँ मान्छेहरूलाई न्याय दिलाउनको लागि। र यो अभियान निकट भविष्यमै पहिलो ज्ञापन पत्र अथवा पहिलो छलफल हाम्रो सबैको श्रद्धाको केन्द्र र सबैले मानेको संवैधानिक निकायबाट म यो सुरु गर्दैछु, राष्ट्रिय मानवाधिकार आयोगबाट। र यो कहिले हुँदैछ, कहाँ हुँदैछ, कसरी हुँदैछ भन्ने कुरो छिटै जानकारी पाउनुहुनेछ। र यो विचारमा तपाईहरूलाई सहमत असहमत के हुन सक्छ, तपाईहरूले यो सन्देश बाकसमा लेख्न सक्नुहुनेछ, तपाईहरूले यो विचार पठाउन सक्नुहुनेछ। र तपाईहरूले सुनिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै यो सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र राजनीतिक रङको खोलेर, राजनीतिक जुत्ता खोलेर, साँच्चीकै अधिकारकर्मी बनेर, साँच्चीकै नागरिक समाजको संस्कार बोकेर, हैन, राजनीतिक दलको झोला होइन कि सामाजिक संस्कार बोकेर, सामाजिक अभियानको संस्कार। मैले राजनीतिलाई अलग गर्न खोजेको होइन, राजनीतिक चाहिन्छ, राज्यको नीति राजनीति हो, तर राजनीतिक अधिकार भनेको एउटा पाटो हो, सामाजिक अभियान भनेको एउटा पाटो हो। सामाजिक अभियान, नागरिक समाज भनेको यस्तो हो कि कहिलेकाहीँ राजनीतिक नेतृत्व निरङ्कुश हुँदा पनि त्यसलाई ठेगानमा ल्याउने अभियान हो। र त्यो किसिमको एउटा क्यारेक्टर सेट गरेर आफूलाई तपाईँहरू यो अभियानमा आउन सक्नुहुन्छ भने सबैलाई हार्दिक स्वागत छ। यसमा खुल्ला रूपमा आह्वान गरिन्छ। र यो सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, शुभ सन्ध्या। म आजको यो मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।